लु है गाइस, भैँसी चाहिँ पाउने अब आज टुङ्गो पुगेको, पाउन आँटेको छ। अब आज सम्भवतः आज, नत्र भोलि त जसरी पाउँछ। आज टुङ्गो पुगेर छ भैँसी। यता राखेको आमाको साथी हेर्नु। ओहो। भैँसी त्यो त नपाल भन्दा नहुने आमालाई, धेरै समय भएको थियो भैँसी। हाम्रो घरमा पहिला पहिला दुईवटा तिनवटासम्म दुहुनो हुने, अनि नपाल भन्दा पनि आमाले पाले चाहिँ योपालि फेरि ब्याउने रहेछ है। अब योपालि चाहिँ धेरै वर्ष पछाडि चाहिँ अब के भन्छ त्यसलाई, बिगौदी, बिगौदी चाहिँ के भन्छ, दुधको सुरुको उसलाई के भन्छ हौ, त्यो खान पाउने भयो। कटहर पाक्यो कि पाकेन हो, कटहर पाक्यो कि पाकेन? आँप चाहिँ सकेछ। अब अहिले भएको फलफुलमा चाहिँ यो कटहर बाँकी रहेछ। अलिअलि बास्ना त आएछ हौ, पाकेछ क्या हो? भैँसी पाउने रहेछ, के गर्ने? यो राँगो चाहिँ अब लिन आउने मान्छे रेडी भएछ अरे। खा, खा, खा। ओइ कुत्ते, बस्ते। साथी, आमाको साथी होइन? बस, बस, नन्दे। के हो, बुतो चितो माला त यत्रो यत्रो छ त यार। त्यसका बाजे। खा, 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 खा। बोलाउँदा आउँछ हेर न। खा, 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 खा। कहाँ गएको त्यो त स्यालाउँछ मलाई। जा उता। ओहो, आज बेलुकासम्म पाउँछ जस्तो। गाइज, कति गाह्रो छ होइन? आज बेलुकासम्म त पाउँछ यसले। घरमा कोही छैन, बुवा र आमा मात्रै हो। त्यही भएर चाहिँ योपालि चाहिँ अब भैँसी ब्याउने छ भनेपछि अब म यसो आएको, केही सहयोग हुन्छ कि भनेर। अब मैले गर्न सक्ने त केही पनि होइन। ल है गाइस, यस्तै छ मेरो गाउँ। मल यसरी बनाउँछ यो आमाले, अनि यो मल हो खेतबारीमा हाल्ने। यो राँगो पनि बैना दिएर गएछ रे। हेलो, हेलो, अहिले चाहिँ म गाउँ आइपुगेको छु है। हिजो पोखराबाट हिँडेर आज गाउँ आइपुग्यो। गाउँघरको वातावरण हरियाली। चिपम चिपम। ज्याबा चाहिँ इजा? ओ, ग्वाल जा ज्याबा बा?
तिला गोर ङी बाजी मतलब के के जिम्मी मी तजी मिन्जी।
चिप चिमाले चिप के हाल्नु? आम्बा बिहे जिम्मी तिला के ठुलो नुको तिली बेसी।
ताइसी बेबा।
खन्दी हेरौँ त्यता या। गोर रमजेन थियो नि अनि।
ओ त नाङ्गनी ङाइ वइ ङा चब त थाहा जिबा गादे क्या ओटी ङाइ धानमा।
ल।
अब कटहर पाकेको छैन चाहिँ काटेर राखेको छु। अब भोलि पर्सिको दिन त पाक्छ जसरी। यतातिर गाउँघरमा नि करेला, सेतो करेला। अनि गोलभेडा त यहीँ पाकेछ त नि। आमाज्यू खाइम राङ्सै। गोलभेडा के? उता हेर्नु, छिपिसकेको छ।
बेलुका त नभएर।
ल, अब भोलि पर्सिसम्म त कटहर खाने हो पकाएर। कटहर खाने हो। यो रुख चाहिँ काट्यो हुने रहेछ, भोकटेको यो। कटहर पनि राम्रो नै, कान्डाङ कुन्डुङ हेर्न। यस्तो। करेला, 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 करेला। हँ? यो अमिलो खालको यो गाउँको हो क्या, त्यो भएर यतिको त ठिक छ, अघि नै ल्याएको छ, एक दुईवटा हो।
मैले यस्तो चिरेर यत्तिकै हालेर यस्तो दामी भएछ।
अनि अमिलो हुन्छ क्या यहाँको। गाउँघरको अर्ग्यानिक भनेको अर्ग्यानिकै हो नि। अर्ग्यानिकै हो। बुद्धजी त। अनि नाम खासम खाइ इतिले इसबेट थान्बा झिम त ओ त।
ओर्सी घ्युरो ताप्बी इसी बाबी बा।
नाम खम तेम गिजिन तल मले त।
ओ त रागो त ओर्सी बढी बोतोला।
थोरै तिरपल राङ मुसम तिरपल सट्ट थान्छ त्यसो वा।
मोला तिरपल मे खाएरो आधा लो।
मुल तिरपल? उयो सट्ट ढुच्चम त हिमालय।
थोरै ब्लाक ला छ या।
तर नाम खास भने गाइस, कति गाह्रो भएको छ नि त। यी माथि तिरपल लगाइदियो, भरे पानी पर्छ कि भनेर, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ भनेर। ए, सुन्नेहरू बिचरा गाह्रो भएको छ। यसरी पिठो दिनुपर्ने छ। इजा ब्रा?
यो खोलेर के देखाउने? रानो नाचा बनाइ पल मुइ। उजु रागो बसेको चाप या ब्रा। रागो त वामाम रोए, लिजियानेम रोए, जाबार वान।
यो चाहिँ मुनान तल हेरौँला। ओ सारी झकि त्यम तितोले आमा धाम ओ झ छिर्ची त्यम कत्ताजी। स्याउला खाइरङ स्याउला तिल त सै इजा। इजा मरक मुरक तल। यस्तो भएछ गाइस। ल, इजा गादे कोला जुका खाइ सोम्ने निम निम ल। इला। पिठो यसरी दिए पछाडि अलिकति यो पिठो दिए पछाडि बल्ल अलिकति बल आओस् भनेर आमाले पिठो दिँदैछ।
बिहान यो खोले पनि त्यति खाएको छैन, व्यथा लागेर होला, एकदमै गाह्रो भएको छ अहिले उसलाई। अझ नि चौ चौ।
कोही चाहिँ नपाउने, कोही नखाने।
ऊ रोसे ग्याल बडी फाले त्यसले पनि। होइन अझै केमा तिलले ज्योपछि मान्छे के गनाएर खाएन ल। यस्तै छ गाइस, गाह्रो छ। आमा बन्न त्यति सजिलो छैन नि है, मान्छे होस् या पशुपन्छी जनावर जे भए पनि कति गाह्रो छ। हेर्नै सकिनँ मैले त। पर्छ, पर्छ, ल, पर्छ।